चलचित्र फर्की फर्कीलाई लिएर यति बेला विवाद उत्पन्न भएको छ। विवादमा भने आर्यन सिग्देल र जयकिसान बस्नेतको द्वन्द्व देखिएको छ। उनीहरूको पुरानै रिसिबी यति बेला पुनः फेसबुक पोस्टमा देखिएको छ। जयकिसान बस्नेतको स्ट्याटसमा लेखिएको छ आर्यन सिग्देललाई लक्षित गराएर र चलचित्र पुजार सार्की र फर्की फर्की बीचमा यति बेला भिडन्त बनाएको प्रष्ट देखिएको छ। आर्यन सिग्देललाई लक्षित बनाएर लेखिएको जयकिसान बस्नेतको उक्त पोस्ट केही समयपछि डिलिट भएको थियो। अन्तत उक्त स्क्रिनसटलाई आर्यन सिग्देलले आफ्नो फेसबुक पेजमा पोस्ट गरेको देखिएको छ। यहाँ लेखिएको छ, शब्दबाट थाहा हुन्छ को पढेको को नपढेको। आखिर आर्यन सिग्देलले यो स्ट्याटसलाई फेरि किन पोस्ट गरे त? आखिर जयकिसान बस्नेतले के लेखेका थिए? यस्तो छ स्ट्याटस। जयकिसान बस्नेतले केही समय पहिला लेखेको स्ट्याटस डिलिट किन भयो भन्ने बारे आधिकारिक जानकारी छैन, तर स्ट्याटसमा यस्तो लेखिएको थियो। भन्ने हिरोले कि I'm sorry जस्तै चल्यो भनेछ। त्यो फिल्मबाट त निर्माता घरबार विहीन भएका थिए, तर यो पालि त्यस्तो नहोला। देश सिद्ध्याउने डलरेहरूको साथ जो छ। विस्तृत जानकारी मोबाइल टिभीमा। डलरेहरूको प्लान चौपट। मेगास्टार अनमोल केसी आज पनि धेरै धेरै माथि डलरेहरू रुँदै दारू खाँदैछन् रे। यति बेला चन्दा धन्दा गर्नेहरूको अरिङ्गालहरू यो पोस्टमा खनिन्छन्, मुख छाड्छन्। तिनीहरूको चेक गर्नुहोला, हाँसो उठ्नेछ। जो नेतृत्व लामो घाँटी भएका चोर ठगले गरेका हुनेछन्, जो बिरामी देखाइ देखाइ आफै अरबपति भइसकेको छ। चोर चोर मौसरे भाइ। लेखिएको पोस्टलाई यति बेला आर्यन सिग्देलले पुनः आफ्नो फेसबुक पेजमा पोस्ट गरेका छन्। उनले लेख्छन्, शब्दबाटै थाहा हुन्छ एजुकेटेड र अनएजुकेटेड मान्छे। यस्तो व्यक्तिलाई खै के भनौँ, कुन्नी केलाई चलायो आफैलाई छिटा। गदालाई धोएर कहिले गाई नबन्ने रहेछ भन्दै यति बेला आर्यन सिग्देलले पनि त्यसको जवाब फर्काएको देखिन्छ। यति बेला आर्यन र जयकिसान बस्नेत बीचको द्वन्द्व सतहमा आएको छ। यो भने चलचित्र फर्की फर्की र पुजार सार्कीलाई लिएर भएको हो। उसो त चलचित्र फर्की फर्की र पुजार सार्की हल हलमा प्रदर्शन भएका छन्। चलचित्र हेरेर फर्किसकेपछि जनताले दिने प्रतिक्रिया पनि आआफ्नै छ। तर यस बीचमा यो खालको द्वन्द्वले भने यति बेला नराम्रो खालको टिका टिप्पणी भने हुन थालेको छ। आजसम्म कसैलाई पनि नराम्रो र कसैको कुभलो चाहेको छैन, तर पनि किन यो सब के का लागि? जसको सिनेमा जे जस्तो चले पनि आखिर नेपालीको सिनेमा हाम्रै लागि त हो नि, फाइदा होइन र? यो आर्यन सिग्देलले लेखेका हुन्।